छ भने सबैभन्दा पहिला यो देशमा जुन अहिलेको युवा पुस्ताहरू छन्, जुन युवा पुस्ताहरू अहिले जुन चाहिँ देश परिवर्तन हुनुपर्छ भनेर नारा लगाउँदै गर्दा त्यहाँ चाहिँ देशमा भएका जडैदेखि खराब भएका जुन भ्रष्टाचार छन् त्यो भ्रष्टाचारका विरुद्ध प्रत्येकचोटि आन्दोलनमा र आवाजमा मात्रै हुन्छ, आवाजमा र आन्दोलनमा र प्लस तपाईँलाई भाषा र बोली र सदनमा बोल्ने मात्रै हुन्छ। तर यो जुन लागू पर्ने हुनुपर्ने ठाउँ थियो, जहाँ चाहिँ यो हुनुपर्ने थियो, जहाँ आवाज उठाउनु पर्ने थियो, त्यहाँ आवाज चाहिँ मात्र बन्यो, यसलाई चाहिँ न्यूनीकरण भएन। त्यही भएर आज चाहिँ अख्तियार अनुसन्धान विभाग जुन अफिस छ यो नक्सलमा, त्यसको अगाडिमा आएर चाहिँ आज यो भ्रष्टाचार विरुद्ध आन्दोलन यो शान्तिपूर्ण एउटा आन्दोलन हो। यो एउटा चाहिँ कस्तो हो भने 2046 सालमा हेऱ्यो भने जब पञ्चायती शासनबाट जब जनताले चाहिँ त्यहाँबाट चाहिँ छुटकारा पायो, जब चाहिँ शान्तिपूर्ण आयो तरिकाले, जब एउटा नयाँ नयाँ पार्टीको जब विस्थापित भयो, त्यति बेला के भयो भने काङ्ग्रेसको विकास भयो। त्यसपछि के भयो, 2051 र 52 सालमा आएर फेरि 10 वर्ष जनयुद्ध भयो। त्यसले के गर्यो, फेरि त्यसमा चाहिँ मान्छेहरू आबद्ध भयो। के भयो, किन आबद्ध भयो भने जनता चाहिँ विकास चाहिएका थिए विभिन्न किसिम। त अहिले पनि जुन छ, अहिले जुन टेक्नोलोजीको जमाना छ, मिडियाको जमाना छ, जुन चाहिँ अहिले प्रचार प्रसार भयो, यो रवि दाईको यो अति नै महत्त्वपूर्ण प्रचार भयो, त्यो प्रचारले चाहिँ अहिले जुन समाजमा चाहिँ विकास हुनुपर्ने त्यो विकासहरूको बारेमा आवाज उठायो। र यो प्रचार अहिले जुन 78-79को प्रचार, यो प्रचार भनेको अहिलेको जुन छ त्यो अहिलेको युवालाई मात्र विकास चाहिएको छ, अहिलेको युवालाई मात्र चाहिँ न्याय चाहिएको छ। जुन चाहिँ अब ग्रामीण क्षेत्रहरू छन् जसलाई चाहिँ लामो एकदम चाहिँ लङ टाइमसम्मको लागि दिगो विकास चाहिएको छ, त्यो विकास नभएर त्यो ठुला ठुला पुलमा चाहिँ भ्रष्टाचार गर्न चाहिँ सघाउने नेताहरू जुन हाम्रा पुराना दलहरू छन्, जसरी पप्पु कन्डक्सनलाई सघाउने, कमला पुले एक हप्ता उद्घाटन हुनुभन्दा पहिला नै भत्कियो, त्यस्तो किसिमको जडोबाट जुन भ्रष्टाचार छ त्यसलाई न्यूनीकरण गर्नलाई अहिलेका जुन वैकल्पिक शक्तिहरू छ त्यो बाहेक अरू कसैले सक्दैन। जुन चाहिँ अहिले भ्रष्टाचारको विरुद्ध जुन चाहिँ अभियान उठाइएको छ त्यो पनि अभियान हाम्रा पुराना दलहरूले अहिले मात्र जस्ट टेलर देखाएको मात्रै हो। यसमा पनि ठुलो भूमिका खेल्ने भनेको United State of America USA एम्बेसीले मात्रै चाप दिएर अलिकति चाहिँ नेपाल सरकारले चाहिँ हो कानुन छ देशमा, कानुनको अनुभूति गर्नुपर्छ भनेर अलिकति मात्र देखाएको यो टेलर हो। र जुन टेलर चाहिँ एउटा राम्रो रूपमा देखाउनु पर्ने थियो, सबै व्यक्तिलाई छानबिन हुनुपर्ने थियो, जहाँ चाहिँ शिक्षकलाई राम्रो सेवा सुविधा छैन त्यही ठाउँमा तपाईँले नेपाल प्रहरीलाई हेऱ्यो भने राम्रो सेवा सुविधा छैन, तर त्यही उच्च स्तरका जुन चाहिँ हाई प्रोफाइल व्यक्तिहरू छन् त्यसको चाहिँ काठमाडौँमा ठुला ठुला घर छन्। त्यो पैसा कहाँबाट आयो, त्यो पैसा कहाँबाट भयो? त्यो सुनकाण्ड जुन 35 केजीको सुनकाण्ड भयो, जुन व्हाइट बडी काण्ड भयो, एन्सल घोटाला भयो, जुन चाहिँ गाउँ गाउँमा बनेको जुन चाहिँ पुल छ त्यो सम्बन्धी गरेको भ्रष्टाचार छ, जुन चाहिँ 20 वर्ष 30 वर्ष टिक्नुपर्ने पुल चाहिँ एक हप्ता उद्घाटन हुनुभन्दा एक हप्ता पहिला किन भत्किन्छ? यो भ्रष्टाचार चाहिँ जबसम्म जडदेखि जब उखालेर फाल्दैन तबसम्म नेपालमा विकास हुनेवाला छैन। र यो देशको अहिलेको भ्रष्टाचार हेऱ्यो भने यो प्रत्येक जिल्लामा छ, प्रत्येक गाउँमा छ। सिंहदरबारको अनुभूति चाहिँ गाउँ गाउँमा गरायो भनेर मात्रै एउटा एजेन्डा र भनाइमा मात्रै आयो, संसद भवनमा चाहिँ गुजिने आवाजमा मात्रै आयो। जुन चाहिँ गर्नुपर्ने थियो, जहाँ चाहिँ तपाईँले विकासका काम गर्नुपर्ने थियो, जहाँ चाहिँ आफ्ना चाहिँ विकास र सेवा सुविधाका कामहरू गर्नुपर्ने थियो, त्यहाँ चाहिँ जनप्रतिनिधिहरूले गरेको छैन। त्यहाँ चाहिँ भ्रष्टाचार गरेको, त्यहाँ चाहिँ ठुला माछादेखि लिएर साना माछादेखि लिएर सबैको बराबर हात छ। त्यहाँ एकले अर्कालाई चाहिँ बचाउ पक्षमा अहिले जाँदैछ। त्यो बचाउ पक्षमा नगएर युवाहरू जुन चाहिँ देशमा छ, नयाँ किसिमका युवाहरू, जुन जेहेन्दार युवाहरू, त्यसले देशमा चाहिँ रोजगार गर्न सकोस् भनेर नयाँ नयाँ प्लान्ट बनाउनु पर्ने ठाउँमा चाहिँ ठुला ठुला भ्रष्टाचार गर्छ। विदेशीलाई कहिले चाइनालाई ठेक्का दिएर ठुला ठुला चाहिँ एयरपोर्टहरू बनाउँछ। त्यसमा चाहिँ नेपाल सरकार समेत लागेर त्यसमा चाहिँ ठुला दल लागेर चाहिँ भ्रष्टाचार गर्नमा ठुलो भूमिका खेल्छ। तर नेपालमा चाहिँ जुन किसिमको विकास हुनुपर्ने थियो, दिगो विकास हुनुपर्ने थियो, लङ टर्मसम्मको लागि विकास हुनुपर्ने थियो, त्यो विकास भएन। यहाँ के भयो भने कानुनमा भएका व्यक्तिहरू सबै भ्रष्टाचारका व्यक्तिहरू मात्रै छन्। कानुनदेखि लिएर तपाईँ सेवा सुविधादेखि लिएर जुन जुन ठाउँमा छन् त्यहाँ चाहिँ नेताका कार्यकर्ताहरू मात्रै पालिएका छन्। सर्वोच्चदेखि लिएर जहाँ अहिले चाहिँ तपाईँले सर्वोच्च अदालतमा चाहिँ खाली छन्, जहाँ चाहिँ महान्यायाधीश हुनुपर्ने ठाउँमा चोलेन्द्र शमशेर राणालाई अस्ति नै तपाईँले निलम्बित गर्दा पनि चाहिँ त्यहाँ चाहिँ नयाँ व्यक्तिलाई चाहिँ नियुक्ति गरेको छैन। त्यस्तो किसिमको अवस्थामा देशलाई हामीले विकास गर्छौँ भनेर नयाँ पुस्तालाई कसरी हामीले विश्वास गराउने? नयाँ पुस्तालाई विश्वास गराएर मात्र हुँदैन।
तपाईँले भर्खरै भन्नुभयो कि नयाँ पुस्ताले चाहिँ कसरी विश्वास गर्ने भन्ने कुरा निकालिराख्नुपर्छ होइन। नयाँ पुस्ता चाहिँ राजनीतिमा आउनु नखोज्ने, पासपोर्ट लिने विदेश पासपोर्ट लिएर विदेश गएर अनि भनौँ न फेसबुकमा लाइभ आएर उहाँ नाराबाजी गरेर चाहिँ आफ्नो देशमा नबसिकन कसरी चाहिँ यसलाई न्यूनीकरण गर्न सक्छ?
होइन, पासपोर्टले हो, त्यो चाहिँ एउटा न्यूनीकरण हुन सक्दैन। सबैभन्दा पहिला तपाईँले क्वेसन सोधेको त्यो एकदम अति नै महत्त्वपूर्ण क्वेसन हो। यो क्वेसन के हो भने जुन नयाँ पुस्ताहरू छन्, जुन अहिलेका नयाँ बालबालिकाहरू छन्, जसको सोच चाहिँ अहिले एसई दिए भने 10+2 पास गऱ्यो भने सिधै युरोपमा गएर पढ्ने, विदेशमा गएर पढ्ने, त्यहाँ चाहिँ आफूलाई चाहिँ सेटल गर्ने, तर नेपालमा चाहिँ किन गर्न सकिएको छैन भने यसमा चाहिँ हाम्रा ठुलो जुन अग्रजहरू छन्, जुन महान नेताहरू छन्, जसले चाहिँ लाखौँ बलिदान गरेर यो देशलाई चाहिँ विस्थापित बनायो, एउटा बाटोमा ल्यायो, तिनीहरूले खेलिदिएको भूमिका आज भएको भए जुन अहिले नयाँ पुस्ताहरू छन् तपाईँले चाहिँ विदेशतिर आश्रित हुँदैछ, त्यो पुस्तालाई कसरी बचाउने हामीले, त्यसलाई कसरी बचाउने? अहिले जुन शरणार्थीको नाममा विदेशमा बेचिएको नेपालीहरू छन्, जुन चाहिँ भुटानी शरणार्थी सँगसँगै नेपाली पनि आफ्नो नागरिकता फालेर चाहिँ विदेश सर्न बाध्य भएको छन्, त्यो कसको कारणले गर्दा होला? त्यही पुरानो नेताहरूले जुन चाहिँ विकास गरिदिएको भए, आज सेवा सुविधा गरिदिएको भए, नयाँ नयाँ प्लान्टको जुन चाहिँ सेवा सुविधा गरिदिएको भए, जुन चाहिँ नयाँ नयाँ फ्याक्ट्री चाहिँ इन्डस्ट्रियल एरियाको चाहिँ विकास गरिदिएको भए आज देशमा चाहिँ यस्तो समस्या र यस्तो चाहिँ अहिलेको जुन चाहिँ जोखिमपूर्ण वातावरण छ त्यो आउन सक्दैन थियो। तर के भयो भने यहाँ ठुला ठुला माछाहरूको ठुला ठुला जसरी बालकृष्ण खानदेखि टप बहादुरदेखि लिएर रायमाझीदेखि लिएर अहिले जुन समाजमा चाहिँ जसरी यो जडाहरू छन्, यो जडालाई चाहिँ जडबाट उखालेर फालिदिनुपर्छ। हामीले चाहिँ मात्र लोकतन्त्र लोकतन्त्र भन्छौँ, यो देशमा सङ्घीयता पालेर काम छैन। सङ्घीयता सबैभन्दा पहिला चाहिँ यो सरकारको जुन सेवा सुविधामा जुन सङ्घीयता प्रदेश छ, प्रदेशलाई चाहिँ हामीले फालिदिनुपर्छ। यो सङ्घीयता सङ्घीयता भन्छौँ, यो प्रदेश पालेर हामीलाई काम छैन। किनभने प्रदेशको पालेको कारणले गर्दा आज रेमिटान्सले धान्न सकेको छैन। आज नेपाली युवाहरू आफ्नो भविष्य चाहिँ विदेशमा हेर्न थालेको छ। आज नेपाली नेताहरू जुन काम गर्नुपर्ने थियो त्यो काम गरेको छैन। जुन चाहिँ आफ्नो जिम्मेवारी छ त्यो जिम्मेवारी बुझेको छैन। सेवा सुविधाको नाममा, कहिले पिएको सेवाको सुविधाको नाममा, कहिले आफ्ना सिक्युरिटीका सेवा सुविधाको नाममा लाखौँ करोडौँ पैसाहरू चाहिँ सरकारको कोषबाट, सञ्चय कोषबाट लिने, जुन चाहिँ संसद कोषबाट लिने, तर नेपाललाई चाहिँ जुन विकास गर्नुपर्ने थियो त्यो विकास भएन। यहाँ चाहिँ के भयो भने नेताका कार्यकर्ता विकास भयो, ठेक्का पारिदिने चाहिँ विकास भयो। यहाँ चाहिँ तपाईँले गाउँ गाउँमा जुन चाहिँ सिंहदरबारको अनुभूति दिलाउनु पर्ने जुन नेताहरू थियो त्यसले चाहिँ ठ्याक्कै गाउँघरमा चाहिँ सिंहदरबारको अनुभूति भएन। जहाँ चाहिँ सेवा सुविधा चाहिँ राम्रो दिनुपर्ने थियो, जहाँ चाहिँ एउटा नयाँ नयाँ युवालाई चाहिँ उद्यमी बनाउनु पर्ने थियो, रोजगारीशील बनाउनु पर्ने थियो, नयाँ नयाँ टेक्नोलोजीको ज्ञान दिनुपर्ने थियो। जसरी अहिले बालेन शाहले जुन गरेको भूमिका छ, हजुर, जुन बालेन शाहले गरेको जुन नगरमा भूमिका छ अति नै महत्त्वपूर्ण छ। म आज यति दुई शब्द राख्दै यहीँ आफ्नो शब्द राख्दै पत्रकारज्यूलाई धन्यवाद दिँदै म अन्त गर्न चाहन्छु।